म ब्लगको स्टार्टिङ चाहिँ आज जोमसोमबाट गर्दैछु। हिजो बेलुका मात्रै हामी यहाँ आइपुगेका छौँ। अहिले चाहिँ भर्खर बिहान हुँदैछ, हामी भर्खरै उठेका छौँ। त्यस्तो भयङ्करै चिसो चाहिँ छैन, ठिकै छ।
हामी चाहिँ भर्खरै चेकआउट गरियो। अब चाहिँ हामी मुक्तिनाथतर्फ लागिनेछ। बाहिरको भ्यू एकदम यस्तो छ देखिएको। भर्खर उठेर नुहाइधुवाइ गरेर अहिले चाहिँ सबै रेडी भएर गाडीतिर गइसक्यो। हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट। हामी भर्खरै निस्कियो होटलबाट। कालीगण्डकीको मुहान छ यता चाहिँ। अब हामी लागिनेछ उतै मुक्तिनाथतर्फ। सबैको दम तयारी अवस्थामा छन्, ज्याकेटहरू लगाएर। माथितिर एकदम चिसो छ अरे हिजो बेलुका चाहिँ। यहाँ पनि चिसै भयो। ब्याकग्राउन्डमा हिमालको दृश्य पनि देख्न सकिन्छ, एकदम टल्किएको छ सेतोमा।
हजुर,
कस्तो भइरहेछ आजको ट्रिप?
रमाइलो भइरहेछ होइन, अनएक्सपेक्टेड प्लान भयो अनि रमाइलो पनि त्यस्तै भइरहेछ। अनि त्यस्तै साथसाथै सबैजना आयो, त्यसको साथसाथै बिहान उठ्ने बित्तिकै
सबैजना आइयो।
गीत पनि यता गर्दैन रेकर्ड।
देख्न पाइयो भइरहेछ, आनन्द भइरहेछ, रमाइलो।
हामी चाहिँ अब उतै मुक्तिनाथतर्फै अगाडि बढ्दैछौँ। हामी लास्ट सिटमा बसिँदैछ। बाटो चाहिँ कडै रहेछ यताको,
Deserted island.
For more bhajans, aartis, mantras, kirtans and meditation videos, please subscribe this YouTube channel, your destination for everything spiritual.
Long pitch छ यता। हामी चाहिँ अहिले कागबेनीबाट अगाडि बढियो अब होइन। कागबेनीमा चाहिँ श्राद्धको लागि फेमस छ।
ठ्याक्कै हेर्दाखेरि वैदेशिक यात्राको सफल हुनेछ भन्ने
यो नाच कन्याको नि हेर्न सुन्नु।
कन्याको हेर्नु त। भाउजूको पनि गर्ने हो।
हो के मिलियोस् क्या।
अँ, मेन कन्या। के मिलेछ त नि यस्तो विधि।
मान्छे आएको अहन कति गयो होला अगाडि।
यही बाटो है जाने, मान्छे हिँडेको बाटोबाट जाने।
पार्किङै हो।
आम्मा।
यहाँ चिसो छ होला है।
अहिले चाहिँ हामी मुक्तिनाथको पार्किङमा आइपुगेका छौँ। भर्खरै यहाँ हाम्रो स्कर्पियो पार्क भइसकेको छ। अब हामी उता मुक्तिनाथ यात्रातर्फै लागिनेछ हामी। त सबै टोलीहरू रेडी हुँदैछन् हाम्रो।
दर्शन गरेर होइन चट्टा आउने।
होइन त्यही त,
ल हामी छिटो गर्छौँ जति जति सक्दो।
ल एकदम राम्रो। ल समयमा आइएछ 7 बजे होइन।
हजुर त्यही त।
तपाईँहरू अब 3 घन्टा टाइम जान आउन 3 घन्टा टाइम, 10 बजे ट्याक्कै यहाँ पुग्नु है।
छिटो आइया। ल हामी
हुन्छ,
त्यसपछि फेरि
7 बजे
बाटो चाहिँ कडै रहेछ यताको, एकदम राम्रो छ पिच
दुम्बा लेक।
पछि हामी धुम्बा लेक जाने हो।
पुरै। अब हामी लाग्नेछौँ यहाँबाट मुक्तिनाथतर्फ। ल अब चाहिँ हामी लागिनेछ मुक्तिनाथतर्फ। हाम्रो ग्याङ अब अगाडि अगाडि बढ्दैछन्। अब कस्तो हुँदैछ त यात्रा,
जोमसोमबाट रमाइलो भइरहेछ।
जाडो भयो अहिले त।
केही केही भनिदिनुहोस् हजुर पनि।
म केही भन्ने अवस्थामा छैन।
ल तैँले भन्ला, ल के भन्नु मन छ?
के भन्ने हो र,
मुक्तिनाथ आएर कस्तो लागिरहेछ?
अवस्थामै छैन यस्तो चिसो।
जाडो भयो,
के हुने हो अब? अहिले यहाँ भयो यति त भएछ, अब पानीमा गएपछि पोखरीमा डुबेपछि हालत के हुन्छ?
पोखरी यहाँ डुब्ने नि होस्। ए ल, यो पौडी नि खेल्छ अरे। यहाँ अरू टोलीहरू यता छन्।
त्यसले हालिसक्यो, हालिसक्यो।
यहाँ चाहिँ पार्किङ हो, यहाँ हिँड्न नसक्नेहरूको लागि यहाँ घोडाको व्यवस्था पनि रहेछ। बिस्तारै बिस्तारै घाम पनि लाग्दैछ। अब हामी उतैतर्फ लाग्दैछौँ। हल्का हल्का चिसो छ, त्यस्तो जाडो चाहिँ छैन।
यहाँबाट चाहिँ घोडामा चढेर जाने सुविधा पनि रहेछ।
नाति है, सुस्तो सुस्तो हिँड्यो कि, त्यही भएर आत्तिनु पर्दैन।
मलाई आजै घुमाएको कि हिजोकोले घुमाएको पत्तै पाएन।
के पर्छ।
के
आजै घुमाएको कि हिजोको
दर्शनार्थीहरू यता सबै भिड छ, यहाँ जाने आउनेको सबै घोडाको व्यवस्था पनि छ, हिँड्न गाह्रो हुनेहरूको लागि भनेर यस्तो बोक्नको लागि पनि रहेछ। तथा घोडा पनि व्यवस्था छ।
सागर गइसक्यो है। ओइ सङ्गम ल्याउन छिटो।
हाम्रो टोली अगाडि बढ्दैछ। यता यहाँ बाटो बन्दै रहेछ, यो बाटो पनि काली गण्डकीको शिलाहरू पनि राखिएको छ। यता त घाम पनि लागेन है, चिसो चिसो भयो त झन्, हात त कठ्याङ्ग्रिन थाल्यो। के भयो, हिँड्न त सकिरहेछौ नि, ठिक छ।
ठिकै छ अहिलेसम्म।
अहिलेसम्म लागेको छैन लेक त।
यो त बनाउने छ, एउटा ट्रान्जेक्सन नै भएन है, कस्तो रहेछ।
टिकटकरलाई फेरि टिकटककै यहाँ चिन्ता छ।
के भयो अझै म दुइटा याद, मलाई दुइटा चाहिँ मतलब त्यो खासै मिहिनेत गर्न नपर्नेवाला याद छ क्या ट्रान्जेक्सन, त्यो त बनाउने हो। यस्तो अर्कै समारो तानेको भागेर हिँड्ने बेला
भ्यू चाहिँ एकदम मनमोहक छ, एकदम राम्रो छ। यता बाटो बन्दै रहेछ, त्यही पनि एकदम वातावरण पनि एकदम चिसो चिसो छ। घाम चाहिँ लागेको छैन अहिलेसम्म यता। उता चाहिँ पार्किङतिर चाहिँ हल्का लागेको थियो।
हाम्रो टोलीहरू आउँदैछ पछाडिबाट, सुस्तो सुस्तो लेक लाग्छ कि भनेर कुद्न सकिरहेको छैनन्।
फेरि पोखरा पुग्दासम्म नै सक्छु।
अहिले चाहिँ हामी रानी पौवा आइपुग्यो, पुराग रानी पौवा मुक्तिनाथ चाहिँ। अब हामी उतैतर्फ लागिँदैछ, हात कठ्याङ्ग्रिरहेछ,
किन बिहान मान्छे बाटो छैन कि
जाम भइरहेछ यहाँ चाहिँ, मान्छेहरूकै ट्राफिक जाम।
बाटोमा हामी हिँड्दैछौँ। यो जाने चाहिँ
मेन बाटो चाहिँ रिपेयरिङ हुँदै रहेछ, त्यही भएर यता सबै यता चाहिँ भिड छ।
ठ्याक्कै देख्छ धेरै। ओ त्यहाँ बुद्धको मूर्ति देखिन्छ अलिअलि। त्यसमा पुग्नु हो खासै हाम्रो टोलीमा कसैलाई गाह्रो भएको छैन। साह्रो छ।
अहिलेसम्म चाहिँ कसैलाई गाह्रो भएको छैन, अब पछाडिकालाई भयो कि बरु
नमस्ते नमस्ते। त्यसै भयो भने केटा नमस्ते। नमस्ते किन त्यसै भयो त?
के अरे चिसै भएन।
त्यसो त भइहाल्छ काम त अहिले नहुँदा।
हामी चाहिँ फास्ट परिएछ, पछाडिको टोलीहरू अलिक स्लो परेछ नि त,
भ्यू चाहिँ यस्तो छ है, स्ट्रक्चर चाहिँ हाम्रो माटोले बनेको। अप्पर मुस्ताङ जाने भने चाहिँ अझै देखिन्छ होला।
जाडो भएर यहाँ सबै आगो बालेर यसरी तापिँदै छ बाटो बाटोमा। ल हामी चाहिँ अहिले मुस्ताङको यो मुक्तिनाथको गेटमा आइपुगेका छौँ। मुक्तिनाथ मन्दिरको गेट यही नै हो, यहाँबाट चाहिँ उकालो रहेछ सिधै। हामी अब अगाडि बढ्दैछौँ।
हालत खराब छ यहाँ
किन
अलि भ्लगमा नहुन।
अहिले भ्लगमा न मैले यस्तो हालत
खराब भइहाल्यो अहिले नुहाउँदा हुन्छ नि त खराब त।
अहिले चाहिँ खासै गतिलो छैन।
ल अब यहाँबाट सरर सिँढी रहेछ पुरै। अहिले चाहिँ घाम पनि लाग्यो यता चाहिँ।
पुग्नुपर्ने डेस्टिनेसन चाहिँ
अब हामी सिँढी चढ्दैछौँ।
राम्रै हुन्छ है टन्नै। त्यही बिहानैदेखि यति भिड, अहिले बजेर 7 बजेको भिड हो।
यताबाट चाहिँ घोडाहरू हिँड्ने बाटो रहेछ यो तलको छेउबाट। अहिले चाहिँ भर्खर भर्खर बिहानको 7 7:30 हुन आँटेको छ। अहिले पनि भिड यत्तिको छ भनेपछि अब दिनभरि भिड नै हुन्छ होला, आउने जानेको क्रम जारी नै हुन्छ होला दिनभर।
आमै
टोलीहरू पछाडि पछाडि आउँदै टोलीहरू पछाडि पछाडि आउँदैछन्, सबै थकित भएका छन् एकदम। अहिलेसम्म चाहिँ सास फेर्न गाह्रो चाहिँ भएको छैन, तर अलिक हल्का अप्ठ्यारो जस्तो चाहिँ भयो।
यो विवाह स्थल हो यो।
यहाँ चाहिँ यो सबै ढुङ्गाको घर बनाएको रहेछ। यो ढुङ्गाको घर बनाएर गएपछि मनोकामना पुरा हुने भन्ने आस्था छ।
कोही आएको छैन नि क्या।
एउटा मात्रै गरौँ।
ऊ गयो होला एउटा, त्यो बहिनी जाने म सक्दैन, निमोनिया भएको।
डोलामा बोकेर पनि लगिँदैछ यसरी मन्दिर दर्शनको लागि। हिँड्न नसक्नेहरूको लागि घोडा बाइकको पनि सुविधा रहेछ।
अब जय श्री राम, जय श्री राम।
वृद्ध वृद्ध बुवा आमा पनि यसरी हिँडेर मुक्तिनाथ दर्शनमा आउनुभएको छ।
पोर्ट्रेट मोड अफ गर्नु पऱ्यो यहाँ।
ल यस्तो छ मेरो कन्डिसन चाहिँ। अनि एभ्रिथिङ is going good. अहिले चाहिँ बिस्तारै घाम पनि लागेको छ। अब यहीँ माथि हो, धेरै छैन हामी पुग्नलाई।
मेरो झिल्लीको लाग्दा पछाडि
यहीँ माथि होइन पुग्ने हामी, धेरै माथि छैन अब हामी पुग्नलाई। यही पछाडि देखिएको माथि देखिएको मेन गेट हो।
के ढिलो गरे यार, ढिलो गर्नु हुँदैन नि।
हाम्रो टोलीहरू चाहिँ खै कता हरायो, ढिलो गरे, त्यही भएर हामी कुर्दैछौँ एकछिन।
धेरै चाड
भिड त छ कि माथि जाने मात्रै गइरहेछन्, फर्केको देखिन्न। हामी चाहिँ अलमोस्ट आइपुग्यो। अब गेट पनि देख्न सकिन्छ मुक्तिनाथ मन्दिरको। अहिले चाहिँ बिस्तारै सास पनि बढ्यो।
ए अँ हो त्यो, अँ एउटा त्यो।
भोलि हाम्रो मुक्तिनाथ मन्दिरको मेन गेट, टोलीहरू पछाडि पछाडि आउँदैछन् बिस्तारै। अब भ्यू चाहिँ एकदम मनमोहक छ, ब्याकग्राउन्ड पनि अगाडि पनि होइन। र यसको साथै हामी चाहिँ प्रवेश गरियो मन्दिरको गेटबाट। अब हामी उतैतर्फ लाग्दैछौँ।
कति रहेछ भित्र?
जम्मा ल ठिक छ। अब यहाँबाट चाहिँ 2 मिनट मात्रै छ अरे, धेरै छैन। अब हामी अलमोस्ट आइपुग्यो, गेटमा प्रवेश गरिसक्यो। हामी अब पूजाको लागि भनेर यहाँ मालाहरू प्रसादहरू लिनेछ, अनि त्यसपछि हामी मन्दिरमै सिधै गइनेछ।
कति हो?
250 अरे कि म लिन्छु, तिमीले लिने हो कि होइन?
लिने हो।
एउटा लियो नि त।
परे होइन,
यहाँ लिँदैछौँ एकछिन, हामी चाहिँ लिँदैछौँ यहाँ अब पूजाको लागि सामग्रीहरू।
पानी परे होइन।
जौतिल त एउटै किनेर सबैले युज गरे भयो होइन?
ल यो दुइटा लिएर
त्यही त। ल हामीले चाहिँ पूजाको सरदमहरू किन्ने क्रममा छौँ। अब किनेर पनि अलमोस्ट सकियो। अब उतै मन्दिरतर्फै अब लागिनेछ हामी। अगाडि गइ भ्यायो कि सबै? के छ, कतिको गाह्रो भएको छ तँलाई?
ठिकै छ अहिले।
ठिक छ। प्रकृति वर्षालाई के छ कन्डिसन?
माथि आएपछि हल्का गाह्रो भयो।
गाह्रो त भयो।
Hello.
Hello, my name is Shri Pokharel.
ल ठिक छ। भाउजूलाई पनि गाह्रो भयो भने त हल्का।
अलिअलि गाह्रो भयो।
गाह्रो नहुने हामी मात्रै हो। केटा टोली गुटुङ टुङ कुदिरहेको केटा टोली त। रक्षालाई के छ कन्डिसन?
यो त उकालो चढ्न त पनि आइरहेको छ।
सास बढ्या हो क्या?
सास त फुले।
एकदम रमणीय छ वरिपरिको भ्यूहरू, एकदम मनमोहक छ। अब यहीँ माथि हो मन्दिर चाहिँ, हामी अब अलमोस्ट आइयो। फाइनल्ली हामी चाहिँ मन्दिरमा आइपुग्यो, मुक्तिनाथ मन्दिर। अब हामी यहाँ एकछिन पूजा गरिनेछ, दर्शन गरिनेछ एकछिन। अनि यहाँ 108 धारामा पनि नुहाउने भन्ने कुरा छ। अहिले चाहिँ हल्का दम बढेर जस्तो चाहिँ भएको छ, हल्का हल्का, त्यस्तो गाह्रो चाहिँ छैन, अलिअलि हल्का भएको। यस्तो छ हाम्रो मुक्तिनाथ मन्दिर। सबै दर्शनार्थीको एकदम भिड घुइँचो लागेको छ जताततै। यता 108 धारा नुहाउने पोखरीमा पौडी खेल्नु पनि जारी छ क्रम।
ए अँ ल जाम, ल ल छिटो गर, चेन्ज गर्ने हो।
चेन्ज हो अब। ल अब चाहिँ हामी चेन्ज गरेर यहाँ 108 धारा नुहाएर अनि हामी मुक्तिनाथको 108 धारा नुहाइनेछ। अनि त्यसपछि हामी मुक्तिनाथ दर्शन गरेर हामी फर्किने कार्यक्रम रहेको छ। के छ condition? How do you feel? पुग्यो? ल हामी पनि अब नुहाउन आँटेका छौँ। हामी फर्स्टमा चाहिँ यहाँ स्नान गरेर दर्शन गरिनेछ। यहाँ स्नान गरेर बहिनीहरू सक्न आँटेका छन्, यहाँ कुण्डमा आएका छौँ।
के अरे मुक्तिनाथ दर्शन गर्नु।
यो चाहिँ मूल मन्दिरमा दर्शन गर्नेहरूको लाइन हो। अहिले चाहिँ लाइन बढ्न थालेको छ एकदम भयङ्कर पारामा। यहाँ हामी अझै नुहाउनै भ्याइ छैन। यहाँ हाम्रो ग्याङहरूले ढिलो गर्नाले हामीलाई नि ढिलो भइराखेको छ। हाम्रो गाइजहरू नि लाइनमा बसिसक्नु भएको छ यहाँ सबैजना।
लड्जस के सानो छ त।
हामी चाहिँ भर्खरै भित्र प्रवेश गरेर यो 108 धारा नुहाएर भित्र प्रवेश गरेर पूजा गरेर हामी भर्खर बाहिर निस्केका छौँ। अब एकछिन फोटोसुटहरू हुनेछ। हामी अब नरिवल फुटाउनेछौँ।
मै फुटाइदिन्छु।
केटीहरू फुटाउनुहुन्न क्या
हो, ल ल फुटाइदिनु, मेरो पनि फुटाइदिनु है।
नरिवल। अब हामी यहाँ ल्याएको नरिवल फुटाएर प्रसाद बनाउनेछौँ। अनि एकछिन फोटोसुटहरू गरेर हामी चाहिँ अनि घरतर्फ लाग्नेछौँ।
म फुटाइदिनु त। खै खै एकचोटि है, यता नि है, यता नि भ्लगिङ गर्नु पऱ्यो रे क्या। गर गर भ्लगिङ गर।
यता हामी भर्खरै स्नान गरेर यहाँ सबै पूजा गरेर सकेर हामी चाहिँ अब एकछिन फोटोसुटहरू गर्नेछौँ। अनि अब हामी छिटो छिटो गरेर निस्किनेछौँ। आजको पूजा चाहिँ अब अलमोस्ट सकियो हाम्रो। हामी चाहिँ पूजा गरेर सकियो सबै। अब हामी एकैछिन फोटोसुटहरू गरिनेछ अनि त्यसपछि हामी अब फर्किनेछौँ। अब सबैजना फोटोसुटको तयारीमा हुनुहुन्छ अहिले चाहिँ। भने दिनभरि यहाँ स्नान गर्ने तथा पूजा गर्नेको पनि घुइँचो लाग्नेछ आज। आज त के हो र, सधैँभरि लागिरहनेछ। हामीले पूजा गरेर सकिएको छ भने अहिले चाहिँ यहाँ भित्र मन्दिरमा पूजा गर्नेको एकदम भिड पनि बढेको छ। अहिले उतैसम्म पुगेको छ लाइन। तथा यहाँ स्नान गर्नको लागि यो मुक्तिनाथको 108 धारा स्नान गर्नको लागि पनि सबै तर्खरमा हुनुहुन्छ। यहाँ भिडियो सुटहरू पनि चल्दैछ, फोटोसुट पनि चल्दैछ सबैतिर। लाइन पुरै फनक्कै घुमेर अगाडिसम्मै आइसकेको छ। अहिले चाहिँ सबै भिडभाड धेरै बढेको छ। हामी लाइन बस्ने बेलामा चाहिँ यस्तो भिड थिएन, अहिले चाहिँ भयङ्कर छ भिड। उतैसम्म पुगेको रहेछ लाइन चाहिँ।
दो बार नहीं वो भी हो जाएगा।
खै कहाँ आइपुग्यो? ल अब चाहिँ हामी एकैछिन फोटोसुटहरू गरेर फर्किनेछौँ। हामी निस्किने तर्खरमा छौँ। अब भिडभाड बढेकै छ, दर्शनार्थीहरूको आउने जाने क्रम जारी नै छ, दिनभरि जारी नै हुनेछ। अब हामी चाहिँ यहाँबाट निस्किनेछौँ। अब सबै पूजाहरू सकिएको छ आजको लागि। Until next time. अब हामी निस्किन लागेका छौँ यहाँबाट।
के भन्नु छ पर्सेस कस्तो लागिरहेछ? ल अन्टिल नेक्स्ट टाइम हामी चाहिँ अब मुक्तिनाथबाट दर्शन गरेर निस्कियो।
के गर्नु लाग्यो यार?
अब हामी पार्किङतर्फ लाग्नेछौँ स्कर्पियोमा, अनि हामी दुम्बा लेकतर्फ अगाडि बढ्ने कुरा छ। खानासाना खाएर सबै विधिगत रूपमा पूजा गरेर हामी चाहिँ अब फर्किँदैछौँ। ब्याकग्राउन्डमा हिमाल देख्न सकिन्छ, एकदम मनमोहक दृश्य छ। क्या दामी देखियो कि हिमाल त, कडै हो कि रुखहरूले अलिअलि छेक्यो होइन, अझै रुखहरू नहुने भने त कडा सिन छ यहाँ चाहिँ एकदम हिमालको ब्याकग्राउन्ड। यता चाहिँ हाम्रो ग्याङ आउने जाने क्रम जारी नै छ। दर्शन गर्न आउनेहरू अहिले चाहिँ झन् एकदम भिडभाड छ पहिलाभन्दा। बिहान चाहिँ अलिक कम थियो भने अहिले बिस्तारै भिड पनि बढ्दै गएको छ अहिले। जय हो जय हो। ल यसको साथै हामी मुक्तिनाथबाट निस्किएको छ। अब हामी पार्किङतिर लाग्दैछौँ। जाम जाम अब नभुलौँ, यहाँ छ कि हामी अलमोस्ट अब पार्किङमा आउन लाग्यो।
होइन मेरो फोन।
अनि हामी अब खानासाना खानतिर लाग्नेछौँ। अनि त्यसपछि हामी आज दुम्बा लेक जाने प्लान छ। अब के के हुन्छ, कोही अगाडि गइसक्नु भयो भने कोही चाहिँ पछाडि आउँदैछन् भाइ बहिनीहरू।
यसको साथै हामी चाहिँ रमाइलोसँग मुक्तिनाथ दर्शन गरेर विधिवत रूपमा पूजाहरू गरेर हामी चाहिँ अहिले पार्किङमा आइपुगेका छौँ। अब चाहिँ हामी दुम्बा लेक जाने भन्ने हाम्रो प्लान छ। ल आजको लागि यति नै है त, म अर्को भ्लगमा आउनेछु।